मान्छे चाहिँ गइरहेन रहेछ बिहामा, आएकै रहेन रहेछ। यसको पनि नानी छ हो।
खै यसको कहिले हो कोनि लगन आउने, हाम्रो त बिहा गरेर पनि सानो लगन।
पानी परे बिहामा चाहिँ पानी। बेहुला बेहुलीको गाडी आयो, पर पानी चाहिँ खतरा परिरहेको छ यहीँ। ल दुईजनालाई पनि ह्याप्पी म्यारिड लाइफ है बोथ अफ you. भोक लागिरहेको छ गाइस, कस्तो भोक लागिरहेको छ। अब चाहिँ हामी खाना खाने। अझै हामीले खाऊँ भनेको थियो कि हाम्रो साथी दीक्षा होइन, दीक्षा मैले बिर्सेको छुइनँ, कहाँ बिर्सेको थिइनँ नि होइन, नाम कन्फर्म हो कि होइन भनेर। अहिले एफ कमर अरे।
खायो खायो, मिठो भएन।
हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ हो अलिसा खालिङ राई। तपाईँहरूले बाई the title थाहा पाइसक्नुभयो होला आज म भिडियो किन स्टार्ट गर्दैछु भनेर। सो या आज चाहिँ हो हाम्रो साथीको बिहा है। सो हाम्रो साथी भन्दाखेरि पनि तपाईँहरूले मेरो क्यामेरामा कहिले पनि देख्नु भएको छैन कि के अरे मेरो भिडियोमा है। अनि सबैजना मेरो पुरानो साथीहरू छ जो चाहिँ हामी हाई स्कुलमा पढ्दाखेरिको हो। हामी एउटै बेन्चीमा बसेर मजा गरेको होइन, यत्रो यत्रो भाँडामा झालमुरी खाएकोहरू है। सो उसको चाहिँ आज बिहा छ। सो अनि अब हामी चाहिँ त्यहाँ जानुको लागि रेडी हुँदैछु भनौँ न। अनि यहाँ गाउँमा चाहिँ कोही छैन अहिले गाइज हो। मेरो साथीहरू चाहिँ, साथीहरू भन्दा पनि मेरो बहिनीहरू मात्रै हो। अनि उनीहरू हो मेरो साथी त गाउँको, रितिका, निकिता, कान्छी होइन, कोही छैन अहिले। उनीहरू आफ्नो आफ्नो काम गर्नु गएको छ। सो म पनि अस्ति भर्खरै घर आएको। अनि सो यही भन्न चाहन्छु, अब चाहिँ म रेडी हुनु आँटेको। रेडी हुनु भन्दाखेरि पनि म पहिला नुहाउँछु, त्यहाँदेखिको चाहिँ रेडी हुन्छु। मैले सोचेको थिएँ म पनि भ्याउँदिनँ जस्तो लागेको थियो होइन, तर के भन्छ मेरो पनि ठ्याक्कै छुट्टी पनि मिल्यो है। सो त्यही भएर चाहिँ म घर आएर अब चाहिँ जानु आँटेको छु। सो या गाइज है, अब चाहिँ म गएर पहिला नुहाउँछु अनि चाहिँ रेडी हुन्छु। अनि मैले चाहिँ मेरो कुर्ता पनि यहाँनिर के अरे हिजो आइरन गरेर राखिरहेको छु है, मैले टाइम पाउँदिनँ भनेर। सो अहिले चाहिँ मैले घरको काम सबै गरिसकेँ। पोचाहरू हान्नुपर्ने थियो नि त, घरहरू एकदम अलिक उयो भइरहेको थियो। पोचा सोचा हानेर पनि साफ सुग्घर गरेर पनि गाइज हेर्नु न, गिफ्ट पनि के अरे हिजो मेरो चाहिँ सबै सामानहरू तल थियो क्या, तल घरमा। सो नानाको घरमै थियो। अनि नानाको घरमा हिजो राति नै गएर पापासँग लिएर अन्त सो गिफ्ट पनि अब साथीको बिहा हो, सो है गिफ्ट पनि लानुपर्ने जरुरी हुन्छ। सो गाइज अन्त तपाईँहरूलाई कतिलाई थाहा छ होला कि हाम्रो गाउँमा अलिकति गाडीको प्रब्लम छ भनेर है। अन्त बिहा चाहिँ हो च्याङ्गामा, सो च्याङ्गा जानुपर्ने छ। अनि तपाईँहरूलाई थाहै छ गाडीहरू कतिजनालाई थाहा छैन होला, हाम्रो गाउँमा चाहिँ अलिकति गाडीको प्रब्लम छ। अन्त म चाहिँ गाडीमा बाइकमा जानु आँटेको छु दादासँग, यहाँ माथिल्लोपट्टिको घरको दादासँग। अन्त मेरो साथीलाई हिजो टक्क भेटेको पनि थिएँ बेलुका चाहिँ, उसले भन्दै थियो स्कुटीमा जानु, मैले पनि अलि लिनु आइज न त माथि भनेको थिएँ नि त। अन्त त्यसले पनि आउँछु भन्दै थियो, फेरि त्यसको स्कुटी बिग्रेछ क्या। अनि सो अब म त्यसलाई कन्फर्म गर्छु के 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 गर्छ, अन्त चाहिँ रेडी भएर भेटौँ न है गाइस। अब चाहिँ म फ्रेस सेस भएँ है। अन्त मैले साथीलाई पनि फोन गरिसकेँ। सो तिनीहरू पनि अब मैले कल गरेँ भने निस्किन्छ। सो कुखुरा बास्दैछ। सो गाइज है, म चाहिँ के भन्छ त्यस्तो साह्रो मेकअप गर्दिनँ है। अन्त मेरो चाहिँ त्यही हो डेली के अरे सनस्क्रिन है, घरि त्यो पनि सनस्क्रिन पनि घरि यो घरि यो घरि अर्कै घरि के, अनि यस्तै छ मेरो चाहिँ हो। र मलाई त्यस्तो मेकअप गर्नु पनि आउँदैन पनि, अनि त्यही हो म सनस्क्रिन लाउँछु। सनस्क्रिन चाहिँ लाउनु पर्ने जरुरी हुन्छ, किनभने अहिले कस्तो डरलाग्दो घाम लाग्छ हो, त्यही भएर म सनस्क्रिन चाहिँ लाउँछु। दादा चाहिँ पर हुनुहुन्छ अरे हो, अब यहाँबाट म हिँडेर जानुपर्ने हो, के गर्नु अब। सो अब चाहिँ म रेडी हुने। सो म तपाईँलाई मेरो कुर्ता देखाउँछु है। I'm wearing this kurta set है। यो चाहिँ हो एकदमै प्रिटी छ है। सो यसको चुन्नी पनि दामी छ। यहाँ लिपस्टिक लाग्यो क्या हो यहाँ ठोकेर। सो या यो लाउन आँटेको छु म चाहिँ, हिजो आइरन गरेर राखिरहेको ढिलो हुन्छ भनेर। सो अब चाहिँ रेडी सेडी भएर भेटौँ ल गाइज, बाई। सो गाइज म रेडी भएँ है, हल्का यो कपाललाई पनि सुकाएर अनि हल्का आइरन गरेको छु। सो या अब चाहिँ जाने है, ढिलो भइसक्यो। ढिलो भन्दा पनि 11 बजी निस्क्यो, 11 बजी निस्किनु भन्दै थियो होइन, 10:30 भएछ।
दादा चाहिँ पर जानुभएको छ क्या, अनि अब त्यहीँनिर जानुपर्छ बाइक चढ्नु चाहिँ। सो या, मेरो लुक्स अलिक देखेन होला है सायद। So yeah, this is my outfit of the day. So यो हो मेरो कुर्ता, अनि यो चाहिँ हो मेरो सुज है, पङ्छु। यसलाई पहिला के भन्थ्यो, पङ्छु भन्थ्यो सायद, जुत्ती। सो या गाइज, म रेडी भइसकेँ। यो चाहिँ हो मेरो। अब चाहिँ म लागेको है। अनि यहाँ चाहिँ हाम्रो मामु हुन्छ, म मामुसँग उयो गर्नु गएको। अब म यहाँ हाम्रो मामुले चाहिँ च्याउ धुनु हुँदैछ। अहिले चाहिँ यस्तो च्याउ निस्किन्छ पुरै, ढिप च्याउ पापाले ल्याउनु भएको। यहाँ हाम्रो मामुले केलाउनु हुँदैछ है। मलाई पनि राखिदिइराख्नु मामु यो च्याउको सब्जी। अब चाहिँ म गएको, बाई। सो मेरो चाहिँ हेर्नु न, यहाँ यो लानुपर्ने छ हौ, ब्रुनो। यो चाहिँ ब्रुनो हो हाम्रो, अलिक बिमारी भइरहेछ यो। सब यो लानुपर्छ। यसले फेरि के के ल्याउनु लाउँछ लाउँछ, छाता पनि बोक्नु अरे हो। यो त मेरो लानुपर्ने छ यो, किनभने यो युज पनि गरेको छुइनँ क्या। अन्त यो चाहिँ लानु भनेको यसपालि, अब कसरी लानु होला है, कसरी बोक्नु अब म एकछिन। अब चाहिँ म जाने यहाँ हाम्रो दादासँग, यहाँ मलाई हेल्प गरिदिनुहुन्छ अरे हो। म चढिहाल्छु, पहिला चढ्छु ल, मजाले थाम्नु है, म अलिक जिउ उयो गरेर चढ्छु नि। कसरी चढ्नु है? सुन्नु न, अलिक उयो हुन्छ नि है।
चुन्नीहरू सबै जे जे उयोहरू।
कुर्ता त अनि प्रेस लागेर नलागेर एउटै रहेछ त, बिचमा हालिदिनु।
यसरी कुर्ताहरू लगाएर हिँड्यो भने चेलीबेटीहरूलाई राम्रो देख्छ नि।
भयो, हेर्नु, चुन्नी पनि उयो गरिदिनु न, भइरहेछ। यहाँ दादाहरूले गरिदिँदैछ। आइया, लु जाउँ।
भयो हजुर।
अँ, भयो, धन्यवाद। अब चाहिँ गएको, यो बाटो हो हाम्रो। सो गाइज, अब चाहिँ हामी के अरे त्यसलाई लिनु पनि जान्छु हो। मेरो साथी एकजना छ नि त, पहिलाको साथी हो, त्यो पनि धेरै साल बाद भेटेको। अब चाहिँ त्यसलाई पनि लिनु जान्छु यताबाट सिधै। त्यो चाहिँ लुवागढको हो नि त, यहाँदेखिको यता बाटो छ क्या, अनि त्यहाँबाट जाने। अन्त यहाँ चाहिँ हाम्रो हिरो भएर विजय दादा हो हाम्रो माथिल्लो घरको हो। अनि अब जाने, त्यसलाई पनि लिएर यसमै जाने। त्यसको पनि स्कुटी थियो क्या, त्यसको स्कुटीमै जाने भनेर सोचेको थियौँ, त्यसको स्कुटी पनि बिग्रेछ। अन्त फेरि त्यसको बाइक पनि छ घरमा, त्यसको फेरि बाइक कुदाउने मान्छे भनेर त्यहाँ आज फेरि मरो परेछ नि त, अनि त्यही भएर उफ मऱ्यो हौ छ्या, मरो भएर चाहिँ त्यहाँनिर सँगै अब त्यसलाई पनि लिएर जाने क्या, मान्छे भएन त कुदाउने मान्छे। सो या, त्यसलाई पनि लिन जाने। पुरा बाटो बिग्रियो आजकल हाम्रो यो। कस्तो दामी छ हाम्रो बाटो हेर्नु त है गाइस, मान्छेहरू कति आउँछ घुम्नु लागि। यहाँ चाहिँ मेरो साथी ठ्याक्कै कुर्तै लाएर आएछ, मैले भनेको थिएँ कुर्तै लाएर। अब चाहिँ हामी जाने लुवागढ चाहिँ म फर्स्ट टाइम कति साल बाद चढेको। ओ, यो हाल्नु त।
यहाँ पछाडि हाल्दा हुँदैन?
हजुर।
यो यता साइड पार न, साइड साइड।
कि यो यसको गिफ्ट पनि।
ओइ, यो पनि ल, यो टुट्छ नि मेरो। देखिस् मेरो हातमा कति सामान थियो भनेको।
गिफ्ट आँट्दैन यो तेरो?
यो चाहिँ हो मेरो साथी, हाई भन्।
हाई।
विपना हो है यो, पहिला हामी सँगै।
यो सामान।
ओ, यो पनि अड्छ होला हौ।
पुरै।
यसले पो ठिक ल्याएछ हौ झोला।
तेरो।
आमामा, राम्रो गरेछस् झोला ल्याएर।
तिर न हौ। तेरो क्यामेरा एकछिन आउँछ।
ल आइज। अब चाहिँ गएको हामी, बिजोग भएर हो यो गिफ्ट चाहिँ फुट्छ होला चाराम चुरुम। अब चाहिँ गएको। अँ, अप्ठ्यारो भयो नि। एक एकपट्टि भिलामा राखौँ न। सो बिहा घर आइपुग्यो हामी। अब चाहिँ हामी बिहा जानु नि, गइहाल्ने। हुन्छ, बाई। दादा चाहिँ जानुभयो। अब हामी मान्छे चाहिँ गइरहेन रहेछ, बिहामा आएकै रहेन रहेछ। यो रहेछ बिहा घर। सो हे गाइस, हामी आइपुगेको छौँ दिपिकाको घर। दिपिका चाहिँ फोटोसुट गर्नु गएको छ अरे है, 4 नम्बर। पुरा दुईजना खिच्दै होला हो। अन्त हामी चाहिँ दुईजना मात्रै छैन मान्छे।
फर्स्ट चाहिँ हामी पुगेको।
हामी आइपुगेको छौँ पहिला साथीहरूमा। अन्त अर्को साथीहरू चाहिँ बिहारतिर छ नि त, उनीहरू चाहिँ आउनु भ्याउँदैन अरे, आज नै स्ट्राइक भएछ। अन्त हामी दुईजना मात्रै यहाँ कोल्ड ड्रिङ्क खाँदै बसिरहेको छौँ। अन्त यहाँ चाहिँ हाम्रो विपना साथी, यता हेर्न, कति साल बाद हो साथी, हाँसेरै मऱ्यो।
अहिले चाहिँ हामी फिलहाल यहाँ यतातिर डुल्नु आएको। त्यो बिहाघरमा चाहिँ अहिले कोही छैन हो।
बेहुला बेहुली आइपुगेको छैन सबजना।
बेहुला बेहुलीको हिजो चाहिँ उता केटाको बिहा, केटाकोपट्टि बिहा थिएछ त, त्यही भएर तिनीहरू आउनु पाएन।
फर्स्ट है साथीभाइहरूमा हामी हो।
ए आउनु पाएन मतलब यहाँ थिएन क्या। अन्त अब उनीहरू त्यतैबाट सिधै आउँछ अरे। अन्त चाहिँ हामी एकछिन त्यहाँ के हो अल्छी लाग्यो, गीत बजेको बजेको गऱ्यो कि हाम्रो बातै उयो भएन।
कानमै हो।
हामीसँग धेरै बात छ किनभने विपनासँग कति साल बाद भेटेको हो।
आज मिनी भ्लगमा
अनि यहाँ नि जग्गा क्या दामी रहेछ यहाँनिर, कस्तो दामी जग्गामा बस्दैछ दिपिका, हामीलाई थाहै थिएन।
फर्स्ट टाइम आएको है।
म चाहिँ फर्स्ट टाइम आएको दिपिकाको घर, तर चिने चाहिँ चिने यता आयो।
म पनि फर्स्ट टाइम हो, तर दिपिकाको घर चाहिँ होइन, यता चाहिँ घरसम्म मात्रै आएको, यता चाहिँ आएको।
अहिले चाहिँ हामी टक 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 हिँड्दैछ होइन, बाटो पनि कस्तो दामी।
तँलाई फोटो खिचिदिएन भनेको फोटो नि।
यसलाई फोटो खिचिदिन्छु अब म। ल यहाँ नै गाइस जग्गा चाहिँ आम्बो।
दिपिकाले यहाँ स्टाइल पार्दा पार्दा भइसक्यो। यहाँ मलाई यसले पोज सिकाउँदैछ पुरै।
सो गाइज अहिले चाहिँ हामी फोटोसोटो भइसक्यो हो। अन्तबाट अझै पनि दिपिकाहरू चाहिँ आएको छैन, तिनीहरूको फोटो सुट गरेर अनि जन्ती सायद आउने अरे नि त। अन्त हामी चाहिँ यहाँ फोटो खिच्छौँ। कस्तो दामी जग्गा यहाँ।
अलिसाले मलाई चाहिँ पोज सिकाउँदा कराएर मार्न त्यसले यो।
अन्त गाइज हो
अनि मलाई चाहिँ फर्स्टमा चाहिँ यही घाँडो लाग्दैछ, कस्तो भयो यसलाई छोड्छु नि भने।
चुन्नी यो पनि केटा जस्तो म पनि केटा जस्तो यस्तो उयो थिएन क्या। हामी पहिला साथी साथी क्लास उयसमा पढ्दाखेरि कुद्थ्यो नि है, हामी खालि कुद्थ्यौँ, कस्तो मिस गर्थ्यो क्या।
आम्मामा केटा रहेछ है, लडाइँ।
अहिले त बहुत मिस गर्छु यिनीहरू।
बिहा गरेपछि त केही चाल
गाइज हेर्नुहोस् साथीहरू नि सबै बिहा भइसक्यो, यसको पनि नानी छ हो,
खै यसको कहिले हो को नि लगन आउने। हाम्रो त बिहा गरेर पनि सानो लगन
यसको त नानी पनि छ, ठुलो भइसकेको छ हो। अब मेरो पनि बिहा हुन्छ, वेटिङ होइन, कहिले हुन्छ तर त्यो थाहा छैन।
कहिले हुन्छ तर थाहा छैन। म खै उसको
यिनीहरूलाई बोलाउँछु, यिनीहरू आएन भने चाहिँ यस्तो कुचाउँछु। कस्तो राम्रो रहेछ है।
यसले त भ्लगमै गराउँछ अरे हामीलाई त।
अब चाहिँ हामी यहाँ नभनेको पनि कति बस्यौँ है, कति 1 घन्टा 1.5 घन्टा बस्यो नि है, 1.5 घन्टा जस्तो बस्यो हो।
1.5 घन्टा बस्यो।
अब चाहिँ यहाँ बेहुली आयो कि आएन हेर्छौँ। खोइ अहिले 2 बजिसक्यो, 2:15 भइसक्यो, अहिलेसम्म आएको छैन होला बेहुली चाहिँ। अब हामी जान्छौँ त्यहाँ।
अब बेहुली आओस् कि नआओस् दिपिकाले हेर्दै पनि होला, सुन्दै पनि होला। अब चाहिँ हामी अब घरतिर लाग्नुपर्छ गिफ्ट सिफ्ट दिएर फर्स्टमै हामी।
हामी कहिले आएको है आम्मा, के भन्छ पानी पनि पर्नु थाल्यो नि त। अब चाहिँ हामी जाने त्यहाँ हेर्छौँ आयो कि आएन।
मेरो त फेरि खोला हो नि है, खोला बढ्यो भने त फेरि घर जाने बाटै हुँदैन।
अरूभन्दा पनि हात्तीको डर लाग्छ, अहिले हात्ती पुरा निस्किन्छ कि, सो त्यही भएर अब हामी गएको।
त्यो बेलुका चाहिँ घुमेर जाउँ भने
पानी परे बिहामा चाहिँ पानी परेर यहाँ भित्र आएर बसिरहेको छु। यहाँ हामी चाहिँ अब यहाँ पानी पऱ्यो कत्रो 2 बजिसक्यो, उनीहरू जबडा आइपुग्यो अरे। अब चाहिँ हामी जबडा अरे उसको घरै छ जबडा, त्यहाँदेखि अलिक भित्र त हो। अब चाहिँ हामी बसिरहेको छु, पानी कत्रो पऱ्यो यहाँ एकछिन बस्ने, त्यहाँदेखिको गिफ्ट सिफ्ट दिएर मात्रै हामी खाना खान्छौँ। यहाँ बसिरहेको छु हेर म मात्रै गफ गर्दै। बेहुला बेहुलीको गाडी आयो, पर पानी चाहिँ खतरा परिरहेको छ यहाँ, निस्किनु सकेको छैन बेहुला र बेहुली त। सेतो आयो। अब चाहिँ हामी टिका लाउन जान्छौँ, टिका भन्दा पनि गिफ्ट मात्रै दिन्छौँ, अन्त चाहिँ आउँछौँ। अहिले चाहिँ यहाँ आफ्नो आफ्नो परिवारहरू लगाइदिँदैछ ठुलोहरूले। सो अब चाहिँ हामी जान्छौँ।
म त बोल्नै सकेको छुइनँ, मेरो त आवाज छैन।
भोक लाग्यो अरे यसलाई। अब चाहिँ हाम्रो टर्न। ल दुईजनालाई पनि ह्याप्पी म्यारिड लाइफ है बोथ अफ you. अब चाहिँ विपनाले सो
कता हो
ल
दिपिका? Happy married life.
ल खाना आँटेको हामी यो हालिहाल्नु है,
यहाँ पनि हालै अब
कहाँ भने त्यो त
भयो हौ।
रोटी खान्छ।
अँ एउटा
ला सरी है।
यहाँ मोटी खै मोटीको थालीहरू।
आपको वो यूज करना चाहिए क्योंकि इसकी एक्ट रेटिंग
Yes yes, this is my
यो चाहिँ मेरो।
4.8 है या ये नंबर 1 होगा जब वो आपको सारे प्रोडक्ट एक।
यो हाम्रो खाना, पानी पनि लिएर आयो।
I love how it feels on my lips. It's matte, but also doesn't make my lips feel really dry.
so अब चाहिँ हामी खाना खान्छौँ।
I like that they call it the Alia.
कस्तो भोक लागिरहेछ Guys, कस्तो भोक लागिरहेछ। अब चाहिँ हामी खाना खाने।
अन्त साथीहरू छौँ यहाँनिर दुई तिनजना, उनीहरू पनि खाना खाँदैछ। अब चाहिँ हामी खाने। ल खा बहिनी खा।
हेरिरहेको छु त मैले त तेरो देख्दैछु।
अब चाहिँ हामी खाना खाने। यो खाना देख्दैन छ। आमा कस्तो खालको दिएको यो उयोले गर्दा होला हौ, प्यान्डलहरूले गर्दा। भात खाँदा हामी साथीको बिहामा भात यति त खानु पर्यो। अझै हातले खाऊँ भनेको थिएँ कि यहाँ कसरी रहेछ हातले खाने, यो अलिक कस्तो कस्तो हुन्छ हौ चम्ची। अझै बिहामा फर्स्ट टाइम चाउमिन खाँदैछ हामी। तपाईँ फर्स्ट टाइम खाएको? चाउमिन पनि रहेछ है, चाउमिन। भात खाइसक्यो पहिला, त्यहाँदेखि चाउमिन खाएको हामी। अर्को साथी हाम्रो अब टक्कै ऊ पनि भर्खर आइपुग्यो होइन, हामी खाना खाइसक्यो, ऊ पनि भर्खर आइपुग्यो। ऊ हाम्रो साथी दीक्षा होइन, दीक्षा मैले बिर्सेको छुइनँ, कहाँ बिर्सेको थिइनँ नि होइन, नाम कन्फर्म हो कि होइन भनेर। अब चाहिँ हामी बिहा घरबाट निस्केको है, हामी चाहिँ लागेको अब खाना पनि खायौँ। अन्त अहिले 3:30 भएको छैन, 3 बज्यो होला। अब चाहिँ हामी यसो यतातिर डुल्छौँ, त्यहाँदेखिको चाहिँ हामी हिँड्दै हिँड्दै
यहाँ अलिसाले चाहिँ हेर यहाँ छाता पनि यसमा हालिरहेछ, हेर्नुहोस् त, छाता पनि बोक्नु सक्दैन यहाँ।
छाता त्यो उसमा यसमै छ हौ। छाता कसले बोक्नु लगाएको? तैँले होइन? साले गुन्डिनी तै बोक। मैले तँलाई अघि भनेको थिएँ छाता चाहिँ बोकै भनेर।
ल अनि पानी पर्छ भनेर पो त बोक्नु भनेको, नभए त होइन नि।
स्विट बोलेको अरे यो हरामी छ नि। अहिले एफ कमरा अरे, अफ क्यामेरा भएको यसले मलाई कस्तो खालको कराउँछ त्यो हुन्छ नि, स्कुलको याद आउने गरी कराउँछ।
अनि
सो अहिले चाहिँ हामी हिँड्दैछौँ बाटोमा, बिहाघर छोडेर पर आयौँ हो।
हो त, अनि
अब
लाइफमा फर्स्ट टाइम साथीको बिहा आएँ, तर गाडी बिग्रियो।
यसको गाडी बिग्रियो त स्कुटी है, नभए यस्तो घुमेर जाँदा कस्तो मजा आउँथ्यो तर म
अन्त त है, उता उता घुम्न पनि जाँदा हुन्थ्यो। नेक्स्ट टाइम अब अलिसाको बिहामा आउँछु।
रड्डी भएन हौ। नेक्स्ट टाइम गाइज है।
खै नि अलिसाले बोलाउँछ कि बोलाउँदैन थाहा।
ओइ अहिले चाहिँ हामी यो बाटो हिँड्दैछौँ, दुईजना मात्रै अल्छी लाग्दो। अन्त हाम्रो चाहिँ त्यो दादा के त 4-4.5 दिनको उता मात्रै भ्याउनुहुन्छ अरे कि, सो त्यही भएर दादा हामीलाई अहिले लिन आउनुहुन्छ।
पिरो चटपटे खोज्दै हिँडेको।
अन्त हामी चाहिँ यहाँ चटपटे खोज्दै हिँड्दैछौँ, एक क्रस खाएर पनि अपच खाएर पनि।
बौ अलिसा त, अलिसाको त प्लेट अघि देखाइदिएको हो मैले।
केही छैन के खानु छ नि अन्त।
खाएर चाहिँ यहाँ होइन खायो ठिकै छ, खानु लागि बनाएको हो ठिकै छ भने माने।
बिहानको केही न
खाइसकेर चाहिँ के भन्ने चाहिँ त्यो चाहिँ नराम्रो लाग्यो भन्दिनँ।
के भने मैले, के भने मैले, के भने भनिहाल क्यामेरामै भन्, के भने मैले? म एक्सेप्ट गर्छु, मैले भनेको हो भनेको भन्।
खायो खायो मिठो भएन
मतलब मैले भन्नु खोजेको फर्स्टमा मैले मिठो भयो भने यस्तो भन्यो, मैले फर्स्टमा मिठो भयो भने होइन, होइन मजाकले होइन, मैले यस्तो भनेको जब अगाएपछि चाहिँ नि कस्तो हुन्छ नि, अब जति कुरो खानेकुरा छ भने पनि अगाएपछि कस्तो हुन्छ, मिठै लाग्दैन क्या।
त्यस्तो भन्नु खोजेको होइन, उसले पनि मजाकले भन्यो क्या।
अब खाम भन्छु मिठै लाग्दैन, त्यो त्यही भएको ज्यादा खाएँ अनि त्यही भएर नमिठो भएको क्या।
तर दामी थियो दिपिकाको बिहामा खानाहरू चाहिँ, मलाई त सब मिठो लाग्यो।
दामी थियो खानेकुरा हो, मिठो लाग्यो है ठिक्कको सबै।
अझै मैले त अलिसाको मिस्टी पनि झिकेर
यसले मिस्टी मलाई त्यति मन पर्दैन नि त मिस्टीहरू गुल्लीहरू।
मलाई मनपर्छ मिस्टी।
सो या मिठो भयो खानेकुरा। अहिले चाहिँ हामी यहाँ हिँड्दैछौँ, यो साईनगर होला सायद।
Thank you है हामीलाई इन्भाइट गरेकोमा होइन,
इन्भाइट गरेकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई, दिपिकालाई है।
दिपिकालाई, तपाईँहरूलाई कहाँ भन्नु, दिपिकालाई।
ए हातै गल्यो यार। सो अहिले चाहिँ हामी यतातिर डुल्दैछौँ, जग्गाहरू यस्तो छ। यो र म हिँड्दैछु खै यसको ए झ्यार लिने हिँड्न, झ्यार बटुल्दै जाँदैछ यो पछाडि हौ खुट्टामा। सो अब चाहिँ हामी यता एकछिन डुलेको हावा खाएको, अब खाने साथ फेरि उयो हुन्छ नि त, त्यही भएर यहाँ यस्तो हिँड्दैछौँ।
लु है साथीहरू, जेसुकै भन्नु अब चाहिँ अब अलिसाले जेसुकै भन्नुहोस् कि जेसुकै गरोस्, म त पोको पारेर हालेको है लु साथीहरू।
पुकुस पुकुस भयो नि त। है त्यो चुन्नी त गाह्रो हुँदैछ हौ चुन्नी चाहिँ।
अब चाहिँ अलिसाले कराओस् कि भुतभुताओस् कि त्यसै गरोस्।
च्याटपट्टि चाहिँ कहाँ पाउँछ होला यता।
आऊ पो आम्बो शीतल लागेको
सो गाइज अब चाहिँ हामी के खाएर आएको, चटपटे नखाइ आयौँ, चटपटे पाएन, चटपटे पाएन।
चटपटे खाएको खाएको खाएर आएको हौ भन्नु।
अब चाहिँ यस्तो भयो मौसम पनि। अब चाहिँ हामी दादा लिनु आउँदैछ हो, अब चाहिँ हामी त्यहाँबाट चढेर जान्छु दादासँग, बिहान जोसँग आएको थिएँ त्यहीसँग जान्छु घर। अब चाहिँ हामी निस्किने। यो छाता किन ओढेको होला, अघि घाम लागिरहेको थियो नि त, अहिले चाहिँ पानी पर्ला जस्तो भयो।
ल्याउ बनाऊ।
ओइ सुन न, अहिले चाहिँ हामी यहाँ चौतारामा आएर बसिरहेको छौँ। खुट्टा कस्तो डरलाग्दो दुख्यो, यसको पनि खतरा, यसलाई पनि बानी छैन हिँड्नु। म त अलिअलि भए पनि हिँड्छु यताउति।
म त सक्दिनँ हौ।
अहिले चाहिँ हामी यहाँ पर्खिरहेको छु दादालाई, चटपटे खानु भनेर गएको थिएँ, चटपटे त छैन रहेछ, पाउँदैन रहेछ हो। अन्त यहाँ दादालाई पर्खिरहेको छु, अब बाइक आएर त्यहाँदेखि चाहिँ घर जान्छु हामी पनि। पानी पनि पर्नु आँटिसक्यो। ठ्याक्कै हाम्रो दादा पनि आइपुग्नु भयो। अब चाहिँ हामी जाने।
अब चाहिँ चढ्छु म पहिला। लु जाउँ क्या, यसलाई उयो ग्राउन्डसम्म छोडिदिउँ ल।
कुन चाहिँ
लुवागढको होस्, ग्राउन्डसम्म हिँड्न।
के हुन्छ?
ओए, यो उयो मेरो उयो हुन्छ है, उयसमा पस्यो, चक्कामा पस्यो भने फेरि उयो हुन्छ नि। आइज चढ। अब चाहिँ हामी गएको घर, अघिदेखि बसेको हामी।
भयो।
केही हुन्छ, पानी परेको छैन है। अब चाहिँ गएको हामी चुइँ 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 परेर चुइँ चुइँ गएको। अब चाहिँ फर्स्ट यसलाई पुऱ्याउनु जान्छु। यसको घर लुवागढ हो होइन, यसलाई माथि त्यो ग्राउन्डसम्म छोडिदिन्छु। त्यहाँदेखिको चाहिँ हामी फेरि यता रिटर्न घर लाग्छु। आफ्नो आफ्नो बेलुका त्यही हो, खाना पकाऊ खाऊ बस है। सो अब चाहिँ कुनै ग्राउन्ड पुगेर भेट्छु ल गाइजहरू, मेरो भ्युवर्सहरू। अलिकति लुवागढको पनि देखाइदिनु पऱ्यो सिनहरू। यहाँ चाहिँ यसरी खोला तर्नुपर्छ है। अब यसरी जुत्ता खोलेर, ओइ चप्पल खोल न, हुँदैन। मेरो ल्या भिज्छ होला, मेरो चाहिँ भिज्छ। ल्या म त कसरी जानु? सक्छु होला? सक्दिनँ, कसरी आउनु म? आयो, यस्तो रहेछ हौ यो बिजोग, जुत्ता भिज्छ भनेर। ल उयो हुँदो रहेछ है, यतातिर पनि उयो हुन्छ क्या हो, डेटिङ सेटिङ। आयो बल्ल कटहरेको अब पुल आइपुग्यो हामी। यो पुल त फेरि फेमस हो नि पहिला नि है। अब चाहिँ अलिक रात पनि पर्यो, यसलाई पुऱ्याएर त्यहाँदेखि हामी निस्किन्छौँ। हुन्छ ल, बाई बाई। ल गएको। ऊ यसको घर ऊ पर छ, अड्काएर। लुवागढ हो यो चाहिँ, लुवागढको यस्तो छ है जग्गा। पानी चाहिँ ठुलो पर्यो, लुवागढको यहाँ टक्क आइपुगेँ। कत्रो पानी पर्यो है, कत्रो पानी आयो भगवान्, त्यसलाई पुऱ्याइसकेर ठ्याक्कै। सो गाइज, अब चाहिँ म घर आइपुगेँ। अन्त पानी चाहिँ कत्रो परेको थियो होइन, अनि त्यहाँनिर हामी एकछिन बस्यौँ पनि। उयो पर दोकानमा पनि कत्रो फेरि पानी परेर त्यहाँ एकछिन बस्यौँ। अन्त त्यसलाई पनि घर पुऱ्यायौँ होइन। त्यहाँदेखिको अहिले चाहिँ आइपुगेँ, गरम भयो कस्तो। यो फ्यान चाहिँ मैले भर्खर बन्द गरेको, किनभने भिडियोमा पुरा साउन्ड आउँछ नि त, सो त्यही भएर। सो गाइज, आजको भिडियो यहीँसम्म थियो। अनि साथीको बिहामा गयौँ होइन, रमाइलो गऱ्यौँ। आज कतिजना साथीहरू चाहिँ आउनु पाएन, किनभने स्ट्राइक थिएछ नि त, अनि त्यही भएर कतिजना चाहिँ आउनु पाएन। अन्त हामी चाहिँ ठ्याक्क दादालाई त्यहाँनिर उयो गरेर खानासाना खाएर एकछिन घुमेर त्यहाँदेखिको चाहिँ दादालाई लिनु बोलाएर सो अहिले घर आइपुगेँ। अन्त त्यही हो, के अरे आजको यस्तै भिडियोहरू थियो, साथीको बिहामा गएर आयौँ। सो यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म आजको भिडियो यहीँ एन्ड गर्छु। So bye bye guys, see you in next video.